नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खेमराज रेग्मी। उहाँ पूर्व गृह सचिव हुनुहुन्छ, नेपाल नागरिक समाजका अध्यक्ष पनि। आज म उहाँसँग समग्रमा नेपालमा पछिल्लो समयमा प्रशासनिक संयन्त्र बडा लथालिङ्ग भयो, प्रशासन भन्ने नै भएन, प्रशासकहरू दलगत स्वार्थमा लपेटिए, आम नागरिकले बारम्बार गर्ने गरेको यो प्रश्न। त्यस्तै विभिन्न क्षेत्रमा आरोह अवरोह पार गर्दै मुलुकको र जनताको हितमा सम्मिलित हुन्छु भनेर महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका देशका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश यस्ता व्यक्तिहरू जो उच्च पदस्थ पदाधिकारीहरू हुन्, यी उच्च पदस्थ पदाधिकारीहरू निवर्तमान भएपछि अर्थात् रिटायर भएपछि ती पूर्व पदाधिकारीहरूलाई दिइने राज्यले दिनुपर्ने सुविधा बडा धेरै बढाउने काम त्यो प्रयत्न हुँदैछ र पार्लियामेन्टमा त्यो विचाराधीन अवस्थामा छ। संसदले त्यो यति भारी ठुलो सङ्ख्यामा सुविधा प्रदान गर्ने तयारी गर्दैछ, त्यही ढङ्गको ऐन बन्दैछ। त्यो गरिँदा मुलुकको राज्यमाथिको त्यो दोहन बढ्नेछ, यसले मुलुकलाई व्यवहार थपिनेछ। यो चाहिँ बडा गलत हो। जिम्मेवार ती पूर्व पदाधिकारीहरूले यसबारेमा पुनर्विचार गर्नुपर्छ। सांसद पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ, अर्थात् त्यसरी सुविधा दिनु हुँदैन भन्ने एक थरी, एक थरी दिनुपर्छ भन्ने यसो दृष्टिकोण राखिन्छ। म आज खेमराज रेग्मीसँग यो दुई विषयलाई केन्द्रमा राखेर, एक प्रशासन, हाम्रो प्रशासन, जनताले प्रशासन उप गरेको प्रश्न, नम्बर दुई पूर्व पदाधिकारीहरूलाई दिन लागि भारी ठुलो सङ्ख्याको सुविधा, यो ठिक कि बेठिक, यो दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
म सिधै विषयमा केन्द्रित रहेँ है।
एकदम।
पूर्व पदाधिकारी, पूर्व पदाधिकारी यो देशका ठुला मानिस, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख अनि पूर्व उपप्रधानमन्त्री पनि भनिन्छ है, अनि पूर्व प्रधान न्यायाधीश, पूर्व गृहमन्त्रीहरू, यिनीहरूलाई कतिलाई प्रत्यक्ष ऐन बनाएर नीतिगत ढङ्गले ठुलो मात्रामा सुविधाहरू प्रदान गर्ने त्यो ढङ्गको ऐन प्रस्तुत हुँदैछ, त्यसरी पास गर्ने तयारी हुँदैछ भनेर भनिन्छ।
हजुर हजुर
यस विषयमा तपाईँ एउटा प्रशासनमा लामो अनुभव पनि प्राप्त व्यक्ति, पूर्व गृह सचिव, यो विषयमा अलिकति कुरा गरौँ न, किनभने तपाईँ नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, सिभिल राइटको पनि तपाईँ कुरा गरिरहनु भएको छ, जनताको विषयलाई पनि उठान गरिरहनु भएको छ। यही विषयमा केन्द्रित रहेँ। तत्पश्चात म काउन्टर रेज गर्दै अरू थप विषय उठान गर्छु।
हजुर।
कृपया यो पूर्व पदाधिकारीको बारेमा बताउनुहोस् त।
धन्यवाद छ भण्डारीज्यू। यो पूर्व पदाधिकारीहरूलाई, पूर्व विशिष्ट पदाधिकारीहरूलाई रिटायर भइसकेपछि विशेष सुविधाहरू दिने भनेर योभन्दा पहिला बाबुराम प्रधानमन्त्री हुँदाखेरिको पालामा पनि अध्यादेशद्वारा यी सुविधाहरू दिने भनेर ल्याइयो। त्यो बेलामा पनि यही नेपाल नागरिक समाजले व्यापक रूपमा विरोध गर्यो र यहाँसम्म कि चाहिँ अनसन समेत बस्नु पर्यो र व्यापक जनदबाब र सञ्चार माध्यमहरूले पनि त्यसको चाहिँ कटु आलोचना गरेपछि वास्तवमा पूर्व प्रधानमन्त्री, पूर्व सभामुखहरूले बाटैमा आफूले चढेका गाडीहरू छोडेर हिँड्नुपर्ने अवस्थासम्म पनि आएको थियो त्यतिखेर। र त्यो बीचमा फेरि वामदेवजी गृहमन्त्री हुँदाखेरि फेरि पूर्व पदाधिकारीहरूलाई सुविधा दिनुपर्छ भनेर यस्तै किसिमको विधेयक संसदमा पेश भयो। त्यतिखेर पनि हामीले यसको चाहिँ घोर विरोध गर्यौँ। वास्तवमा यो नेपाली जनताहरू जो वास्तवमा विश्वका दरिद्रतम मुलुकका जनताहरू हुन्, हामी अति गरिब मुलुकका जनताहरू हौँ। हाम्रो पर क्यापिटा इन्कम अझै पनि चाहिँ $700 वरिपरि छ। 25% भन्दा कम त्यो 25% भन्दा बढी जनताहरू अहिले पनि चाहिँ एउटा आधारभूत आवश्यकता प्राप्त गर्न नसकेका अथवा गरिबीको रेखामुनि बसिरहेको चाहिँ मुलुक हो यो। अब यस्तो मुलुकको पूर्व पदाधिकारीहरू, त्यसमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री यहाँले भनिसक्नुभयो, पूर्व सभामुख र चाहिँ पूर्व प्रधान न्यायाधीशहरू समेतलाई,
अनि पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पनि चोरबाटोबाट छ भनेर भनिन्छ, यो के हो यो?
अनि उहाँहरूलाई चाहिँ फेरि चाहिँ गजेटमा विशेष सुविधा दिने गरी गजेटमा प्रकाशित गरेर दिन सकिने भन्ने पनि छ। उहाँहरूलाई म तपाईँलाई अलिकति यसको चाहिँ सर्वसाधारणले थाहा पनि पाउनु पर्ने हुन्छ।
कृपया कृपया एकदम सविस्तारमा भनिदिनु होला, किनभने यो विषय के हो।
जस्तो भूतपूर्व राष्ट्रपतिज्यूलाई प्रत्येक महिना 2 लाखका दरले घर भाडा दिनुपर्ने, उहाँलाई चाहिँ पास भयो भने र प्रत्येक महिना
यदि यो ऐन पास भयो भने घर भाडा प्रत्येक महिना 2 लाख राष्ट्रपतिलाई,
2 लाखको दरले पूर्व राष्ट्रपतिलाई घर भाडा दिनुपर्ने मात्रै, अनि उहाँको चाहिँ मासिक वृत्ति चाहिँ 50,000 रुपियाँ दिनुपर्ने,
घर भाडा मात्रै 2.5 लाख।
2.5 लाख है। अब यसमा त कति छन् कति छन्। अनि उपसचिव सहितको एउटा चाहिँ सचिवालय छ, उपसचिव सहितको सचिवालय छ, त्यसको सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले बेहोरी दिनुपर्ने।
त्यसमा शाखा अधिकृत होलान्, सुब्बा होलान्, अनि कार्यालय सहायक हुन्छन्, सुरक्षा हुन्छ,
सहायक होलान्, अनि तिनीहरूलाई सम्पूर्ण चाहिँ कम्प्युटर चाहिँदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ
ड्राइभर, पेट्रोल, as a whole detail, सवारी साधन सहित।
अनि त्यो चाहिँ सवारी साधनको लागि त यहाँले देख्नुभएकै छ, पहिले चाहिँ प्राडो भनेर भनिन्थ्यो, जुन करिब 1 करोड रुपियाँको चाहिँ आसपास मूल्य पर्छ त्यसको चाहिँ, त्यो उहाँलाई चाहिँ दिनु पर्यो। त्यसपछि सुरक्षा गार्डहरूको त्यही व्यवस्था छ। यति त्यो चाहिँ भड्किलो र अलिकति चाहिँ मानिसलाई चाहिँ सहजै नपच्ने खालका चाहिँ तामझाम सहितका चाहिँ आगे पछि लगाएर चाहिँ हिँडाल्ने खालका चाहिँ सुरक्षाकर्मीहरू, अनि उनीहरूको चाहिँ लाखौँ रुपियाँको चाहिँ खर्चहरू हुन्छ। उनीहरूलाई त्यहाँ चाहिँ बस्ने व्यवस्था मिलाउनु पर्यो, अनेक कुराहरू भनौँ न। गर्दाखेरि एउटा राष्ट्रपति, एउटा भूतपूर्व राष्ट्रपतिलाई एक महिनामा सरदर 22 लाख रुपियाँ खर्च आउने स्थिति रहेछ।
ओहो, धेरै बहुत ठुलो यो त अति अत्याचार।
त्यस्तै किसिमले उपराष्ट्रपतिको लागि पनि चाहिँ 75,000 मासिक घरभाडा, अनि त्यसपछि चाहिँ सचिवालय, अनि मासिक भत्ता 40,000 रुपियाँ, र त्यसै गरेर चाहिँ गाडी, अनि त्यही सुरक्षा कर्मीहरूदेखि लिएर सम्पूर्ण व्यवस्थाहरू गर्दाखेरि त्यही किसिमको छ। अब म यहाँलाई के निवेदन गर्न चाहन्छु भने, जस्तो प्रधानमन्त्री भनौँ अथवा राष्ट्रपति, उपराष्ट्रपति, सभामुखै भनौँ, वास्तवमा उहाँहरूले चाहिँ मुलुकको सेवा गर्छौँ भनेर जनताले विश्वास गरेर हो उहाँहरूले चाहिँ विशेष योगदान दिनुभएको पनि छ, उहाँहरूले चाहिँ विशेष योग्यता क्षमता भएर त्यो ठाउँमा पुगेको पनि हो। जनताले आस्था राखेर तिमीहरूको लागि म मरिमेट्न तयार छु, म मुलुकको लागि मरिमेट्न तयार छु, मेरा सम्पूर्ण चाहिँ सुख सुविधा त्यागेर चाहिँ जनताको सुख सुविधाको लागि हामी लड्छौँ मर्छौँ भनेर चाहिँ उहाँहरूले जनतालाई त्यो किसिमको विश्वास दिलाएर त्यो ठाउँमा पुग्नु भएको। त्यसो हुनाले हामीले उहाँहरूप्रति आस्था राख्नु पनि पर्छ, हामीले उहाँहरूप्रति विश्वास गर्नु पनि पर्छ। तर यो गरिब जनताहरूले खुन पसिनाबाट कमाएर तिरेको राजस्वबाट यदि यो अहिलेको जुन विधेयक संसदमा प्रस्तुत भएको छ, यदि त्यो अनुसार सबैलाई भुक्तानी दिँदै जाने हो भने एक वर्षमा 1 अरबको आसपास खर्च हुन्छ। 1 अरबको
अहिले भएकै पदाधिकारीहरू हेर्दा भोलि त त्यो थपिँदै जान्छन्, त्यो थपिँदै विशिष्ट पदाधिकारी
पदाधिकारीहरूलाई सङ्ख्या कति छ? म तपाईँहरूलाई सङ्ख्या कति छ? 9 जना जति चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, 4 जना सभामुखहरू हुनुहुन्छ, 15 जना, एकजना चाहिँ 16 जना हो, एकजना विगत केही समयमा चाहिँ उहाँ स्वर्गीय हुनुभयो, 15 जना हुनुहुन्छ। 2 महिनापछि अर्को चाहिँ फेरि चाहिँ प्रधान न्यायाधीश रिटायर हुँदै हुनुहुन्छ, त्यसको 56 दिनपछि अर्को प्रधान न्यायाधीश चाहिँ बनेर पनि रिटायर हुनुहुन्छ। अनि तपाईँहरूले करिब करिब 30 जना जतिलाई अनप्रोडक्टिभ, खालि जनताले खुन पसिनाबाट जम्मा गरेको राजस्वबाट चाहिँ तिर्नुपर्ने। वास्तवमा हाम्रो जस्तो मुलुकको लागि चाहिँ दरिद्रता मुलुकका जनताले तिरेको करबाट चाहिँ उहाँहरूले यो लिनलाई चाहिँ वास्तवमा चाहिँ अलिकति चाहिँ लज्जाबोध हुनुपर्ने हो जस्तो मलाई लाग्छ। म सुनौँ न, हाम्रा भूतपूर्व प्रधानमन्त्री, म तपाईँहरूलाई भन्न चाहन्छु, लोकेन्द्र बहादुर चन्दजीदेखि लिएर बाबुराम भट्टराईसम्म, केपी ओलीदेखि लिएर शेरबहादुर देउवासम्म यहाँ घर नभएको व्यक्ति कोही छ?
हिचकिचाउनु पर्ने उहाँहरू आफै नै होइन।
वास्तवमा चाहिँ उहाँहरूका चाहिँ आलिसान महलहरू छन्, जुनसुकै चाहिँ जायज नाजायज तरिकाले भए पनि उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ। अनि फेरि घर भाडा चाहिँ महिने पछि दिनुपर्छ भनेर भन्नु यो कहाँसम्मको चाहिँ जायज हो? यो कुरो चाहिँ नेपाली जनताहरूलाई पच्छ? एउटा भूतपूर्व प्रधान न्यायाधीश उसले सायद अझ तल पनि हुन सक्छ, अन्यथा चाहिँ न्यायाधीशदेखि सुरु गर्दै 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 40 वर्षमा चाहिँ सामान्यतया चाहिँ जागिर खाएका हुन्छन्। उनीहरूको अहिलेको जति तलब छ बहालवाला न्यायाधीशको, प्रधान न्यायाधीशको पेन्सन पनि करिब करिब त्यति नै हुन्छ। अनि उहाँहरूलाई वास्तवमा एउटा सामान्य, म पनि कर्मचारी हुँ, मेरो पनि एउटा इच्छा के हुन्थ्यो भने जागिर खाएपछि दुई चार पैसा जोगाउँदै काठमाडौँ एउटा सानो चाहिँ बास बनाउन पाए र छोराछोरीलाई राम्रो स्कुलमा चाहिँ पढाउन पाए, मैले जागिर खाएको सार्थकता हुन्थ्यो मेरो आर्थिक दृष्टिकोणले। अरू आफ्नो कर्तव्य र चाहिँ आफ्ना जिम्मेवारीका कुराहरू बेग्लै छन् भनी सोच्या हुन्छ र सामान्य कर्मचारीले पनि एउटा चाहिँ बास बनाएको हुन्छ भने के भूतपूर्व प्रधान न्यायाधीशहरूले चाहिँ यहाँ चाहिँ डेरामा बसेको चाहिँ तपाईँलाई थाहा छ? मैले त थाहा पाउँदैन भनेर भने करिब करिब अलि 70-75 हजार उहाँहरूको चाहिँ तलब पुगेको छ होला। अनि फेरि भूतपूर्व भइसकेपछि उहाँहरूलाई गाडी सुविधा किन चाहियो? उहाँले आफ्नो चाहिँ जोगाडबाट चाहिँ एउटा गाडी किन्न सक्नुहुन्न? 5-7 हजार के अरे 5-7 लाख पर्ने चाहिँ सबैका छन्। उहाँहरूलाई चाहिँ फेरि चाहिँ घर भाडा भनेर दिनुपर्ने आवश्यकता छ? यो चाहिँ वास्तवमा चाहिँ अचाक्ली भएको छ।
यो आफै झाँक्री आफै बोक्सी जस्तो भयो कि आफैले यो कसको प्रेरणाको स्रोत हो बताइदिनुहोस् त? किनभने यो पूर्व विशिष्ट पदाधिकारीहरूको चाहनाको उपज त्यो प्रतिबिम्बित भइरह हो कि यो ऐन बनाउने तर्खरमा हो कि अथवा हाम्रा जो सांसदहरू छन् जो वास्तवमा जनताका प्रतिनिधि हुन् भनेर भनिन्छ उनीहरू नै त्यो आफ्नै भविष्यमाथि चिन्ता जाहेर गर्दै काहीँ न काहीँ उनीहरूको पनि त्यो अयोग्यताको त्यो रूप देखिन लाग्यो हो। के हो यो?
मलाई त के लाग्छ भनेर भन्नु होला भने वास्तवमा हाम्रो यो चाहिँ गरिब मुलुकका जनताहरू हामी चाहिँ निर्धा भयो, हामीले बोल्न पनि सकेनौँ। यो त के हो भने नीतिगत भ्रष्टाचार हो। कार्यपालिकाको प्रमुख प्रधानमन्त्री म भोलि चाहिँ भूतपूर्व हुन्छु, मलाई सम्पूर्ण अहिले जे जस्ता सुविधाहरू छन् त्यो चाहियो भन्छ, गृहमन्त्रीलाई लगाउँछ र चाहिँ संसदमा चाहिँ विधेयक पेश गर्न लगाउँछ। पास गर्ने, अन्तिम पास गर्ने को हो त्यहाँ चाहिँ? सभामुख। उसले पनि मेरो हिस्सा चाहियो भनेर भन्छ आफ्नो स्वार्थको लागि, किनभने ऊ पनि अजम्मरी त छैन त्यो पदको लागि चाहिँ 1-2 वर्षमा चाहिँ त रिटायर हुनुपर्ने हुन्छ।
आफ्नो स्वार्थको त्यहाँ प्रयोग हो।
अनि उसले पनि त्यसमा चाहिँ ओके यो ठिक छ भन्छ। अनि यी दुईटाले गरेको गल्ती औल्याउने, यो तैँले गलत गरिस् भन्ने चाहिँ निकाय कुन हो?
न्यायालय
न्यायपालिका हो। अनि न्यायपालिकालाई पनि मुख बुझो लगाइदिइसकेपछि अनि नेपाली जनताको आवाज चाहिँ कसले सुन्ने? त्यसो हुँदाखेरि यो चाहिँ राज्यका तीनवटै प्रमुख अङ्गहरूको मिलोमतोमा गरिएको नीतिगत भ्रष्टाचार हो यो। यहाँ कोही चाहिँ कृष्णप्रसाद भट्टराई जसले मुलुकको लागि सर्वस्व त्याग्यो, चार पैसा कमाएन, अर्काको चाहिँ डेरामा चाहिँ बस्यो, त्यो व्यक्तिको लागि त सरकार आफैले एउटा चाहिँ कुटी बनाइदियो। त्यसमा त जनताहरू चाहिँ एउटा गौरव महसुस गरे। हाम्रा भूतपूर्व बाँकी अहिलेका चाहिँ प्रधानमन्त्रीहरू त्यो कोटीमा पुग्नु भएको छ। म चाहिँ हाम्रो प्रथम राष्ट्रपति भनौँ न, अहिलेकै उदाहरण दिउँ,
डाक्टर रामवरण यादव नामै ल्याउँ,
हाम्रो मुलुकको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्छ। म उहाँप्रति हार्दिक श्रद्धा पनि गर्छु, किनभने उहाँले मुलुकको जुन सङ्क्रमणकालीन अवस्था हो त्यसलाई चाहिँ बिग्रन नदिएर वास्तवमा पार लगाउने सन्दर्भमा उहाँको चाहिँ ठुलो योगदान छ। तर म उहाँलाई के निवेदन गर्न चाहन्छु भने पहिलो राष्ट्रपति, पहिलो प्रधानमन्त्री, पहिलो प्रधान न्यायाधीशहरूले एउटा चाहिँ उदाहरणीय काम गरेर जानुपर्छ, सबैको लागि अनुकरणीय पद चिन्ह छोडेर जानुपर्ने हुन्छ। वास्तवमा उहाँ एउटा सफल चिकित्सक हो। उहाँले एउटा प्राइभेट क्लिनिक चलाएर पनि चाहिँ आफ्नो जीवन यापन गर्न सक्नुहुन्छ। होइन भने उहाँ त 2-4 बिघा जमिन भएको मानिस पनि हो, पहिला पनि लाभका पदमा बसेकै हो, काठमाडौँको चाहिँ ललितपुरमा चाहिँ उहाँको आलिसान भवन छँदैछ, छोराछोरीहरू पनि सबै चाहिँ कमाउने अथवा चाहिँ छन् भने उहाँले राज्यको चाहिँ दोहन शोषण गरेर फेरि चाहिँ महिनाको 2 लाख रुपियाँ लिएर घर भाडामा चाहिँ बस्नुपर्ने कुनै आवश्यकता छ?
बडा ठिक भन्नुभयो। अगुवाले नै त्यो एउटा यसरी गो बनाइदिनुपर्छ ताकि पछुवाहरू त्यसका अनुयायीहरू हो यो है भनेर एउटा उदाहरणीय व्यक्ति बन्ने प्रयत्न गर्नुपर्छ। बडा ठिक भन्नुभयो। तर बताउनुहोस् त, अब यो रोक्ने कसले? किनभने राज्य दोहन यहाँले भन्नुभयो, राज्यमाथि ब्रह्मलुटको आरम्भ त्यो प्रयत्न प्रारम्भ भइसकेछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै मिलेका छन्। संसद हाम्रो त्यही हो, सांसदहरूका अनुहार त्यही हो, कहाँबाट के हो बुझि नसक्नु छ। अनि यो त अब प्रयास प्रारम्भ भइसक्यो, अब रोक्ने कसरी बताउनुहोस् त?
यो वास्तवमा चाहिँ कहिलेकाहीँ सेल्फ डिसिप्लिन भन्ने चाहिँ हुन्छ कि यो चाहिँ उहाँहरूले नै रोक्नुपर्छ र उहाँहरूले घोषणा गर्नुपर्छ यो गलत छ, जनताको भावना विपरीत छ, मुलुकको आर्थिक स्थितिले धान्नै नसक्ने अवस्थाको चाहिँ छ यो
त्यो त यहाँको प्रार्थना भयो।
हो।
प्रार्थना गर्नुहोस् तपाईँहरू, बाबा यो राज्यमाथि ब्रह्मलुट नगर्नुहोस्, मुलुक र जनतालाई न्याय गर्नुहोस् भन्ने तपाईँको प्रार्थना भयो। तर प्रार्थना हाम्रो नेतृत्वले काम भएको छ र यो राज्यमाथि त हाम्रो अधिकार छ भन्ने हिसाबले ऊ प्रस्तुत भइरहेछ, ब्रह्मलुट चलिरहेछ नि। अब मानेनन् भन्ने गरे भने के गर्ने बताउनुहोस् त?
मलाई के लाग्छ भने हो, यदि उहाँहरू चाहिँ वास्तवमा जनताको सच्चा प्रतिनिधि हो भने जनताको आवाजलाई कदर गर्न जान्नुपर्छ। यदि साँच्चै नै उहाँ प्रजातन्त्रवादी हो भने प्रजातन्त्रमा त जनताको आवाजको मूल्य बुझिनुपर्छ। वास्तवमा चाहिँ भोलि जनताले चाहिँ चुनावमा चाहिँ सजाय देलान्, त्यो आफ्नो ठाउँमा छ, तर जनताबाट चाहिँ तिरस्कृत भएर केही सुविधाहरू लिएर उहाँहरूको सम्मान र इज्जत चाहिँ बढ्दैन, नम्बर एक। त्यसो हुनाले यसलाई सेल्फ रियलाइजेसन उहाँले यो गर्नुपर्छ। कुनै पनि हाम्रा नेताहरू, म पनि कुनै एउटा नेताको नजिक हुम्ला, तर उहाँले मेरो आस्था, म एउटा व्यक्ति हो, म एउटा नागरिक हो, मेरो आस्थालाई चाहिँ डगमगाउन चाहिँ हुँदैन। उहाँले म जस्ता लाखौँ व्यक्तिहरूको आस्था डगमगियो भने भोलि करले बलले भोट त हालौँला, तर जनताले, तपाईँले अघि सुरुमै पनि भन्नुभयो, धेरै कुराहरू चाहिँ उठाउन खोज्दै हुनुहुन्छ। वास्तवमा त्यो वास्तवमा काम नभएको होइन, यहाँ चाहिँ काम हुँदैछ, तर जनताको नेतृत्वप्रतिको चाहिँ अविश्वास छ। त्यो अविश्वासले गर्दाखेरि राम्रा भइराखेका कामलाई पनि हामीले त्यहाँ देखिएका केही सानातिना कमी त्रुटिहरूलाई त्यसलाई ठुलो बनाएर अनि हामी प्रस्तुत हुन्छौँ र आफ्ना असन्तुष्टिहरूलाई चाहिँ व्यक्त गर्छौँ। यो गलत हो। त्यसो हुनाले म सबभन्दा पहिला त के अनुरोध गर्न चाहन्छु भने उहाँहरू जसको लागि यो चाहिँ प्रस्तावित छ उहाँहरूले नै यो कुराहरू हामी लिँदैनौँ र यो चाहिँ विधेयक त्यहाँबाट चाहिँ फिर्ता लिन्छौँ भनेर उहाँले जनताको अगाडि कमिटमेन्ट गर्नुपर्छ। यदि यो हुँदैन भने जो हाम्रा चाहिँ मान्य भन्छौँ हामीले सांसदज्यूहरू, मान्य त तब मान्य हुन्छ जब जनताका भावनाहरू, विचारहरू र उहाँहरूको चाहिँ सोचाइहरूलाई कार्यान्वयन गर्ने मान्य व्यक्ति मान्य हो। त्यसो हुनाले अर्को कुरो के हो भन्नु होला भने वास्तवमा सांसद सबैले हो, मानिनु हो।
सबैले मान्न लायकको व्यक्ति माननीय, मानिनुपर्ने व्यक्ति माननीय।
त्यसो हुनाले उहाँहरू के हो त भनेर भन्नु होला भने यो मुलुकका सबैभन्दा ठुलो को हो त भन्दाखेरि नेपाली जनता हुन्। नेपाली जनता जो आफैमा सार्वभौम छन्, उनीहरूले आफूमा भएको सार्वभौम अधिकार निश्चित अवधिको लागि प्रयोग गर्न भनेर संसदमा पठाएका हुन्। जस्तो अहिले 4 वर्षको लागि हामीले उनीहरूलाई हामीमा अन्तर्निहित सार्वभौम सत्ता तपाईँहरूले प्रयोग गर्नुहोस् हाम्रो तर्फबाट भनेर उहाँहरूलाई पठाएको। त्यसो हुनाले उहाँहरूले चाहिँ जनताको आवाज र चाहिँ भनाइलाई चाहिँ अनदेखा सुनवाई गर्न चाहिँ हुँदैन, नम्बर 1। र उहाँहरू के हो भने सार्वभौम सत्ता सम्पन्न संसदका सांसदहरू हो। त्यो आफैमा हिजोको अवस्थामा भन्ने हो भने हुन त अहिले त अब विज्ञानले त के भयो भने लोग्ने मान्छेलाई पनि स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई नि लोग्ने मान्छे बनाउन सक्ने भयो। तर हिजो बेलायतको पार्लियामेन्टले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई चाहिँ लोग्ने मान्छे बाहेक अरू सबै काम गर्न सक्छ भनेर भने हो कि होइन?
हिजोका दिनमा त्यो भनिन्थ्यो।
हो। त्यसो हुनाले संसदले अथवा सांसदहरूले नेताहरूको अगाडि आफूलाई निरीह देखाइनु हुँदैन। र म के चाहन्छु भने उहाँहरू नेताहरूले जे भन्यो त्यही लुरु लुरु पास गर्दै हिँड्ने। हिजो पद्म शमशेरको भारदारी सभा थियो नि, भारदारी सभा त होइन नि हो, यो त सार्वभौम सत्ता सम्पन्न जनताले चुनेको चाहिँ सार्वभौम सत्ता सम्पन्न संसद हो। त्यसो भए उहाँहरूले चाहिँ यो चाहिँ गलत हो भनेर भन्न सक्नु पर्यो। तर उहाँहरूमा पनि एउटा चाहिँ छ, यहाँ देखिन्छ आफ्ना सुविधाहरू थप्नको लागि लालित हुनुहुन्छ। यो यही विधेयकमा पनि संशोधन हाल्दाखेरि हाम्रा यी यी सुविधाहरू हामीलाई पनि चाहिँ चाहियो भनेर आजीवन चाहियो, करिब करिब पेन्सन चाहियो भन्ने हिसाबले चाहिँ प्रस्तुत हुनुहुँदैछ भन्ने खालको कुराहरू पनि सुन्नुमा आएको छ। जबकि पेन्सनका कुराहरूले चाहिँ संसदीय व्यवस्थालाई नै चाहिँ वास्तवमा अनास्थाको केन्द्र बनाइदिएको थियो। त्यतिखेर दिएका प्राडो पजेरोका सुविधाहरूले सांसदहरूले चाहिँ जनताको अगाडि मुख देखाउन लाज भएको अवस्था थियो। अनि फेरि त्यही अवस्था चाहिँ रिपिट गर्नुको लागि चाहिँ प्रयत्नशील रहने। त्यसो हुनाले मलाई विश्वास छ संसद जो आफैमा सार्वभौम सत्ता सम्पन्न चाहिँ संसदका चाहिँ प्रतिनिधिहरू हुन्, उनीहरूले चाहिँ यो गलत विधेयक चाहिँ पास गर्ने छैनन् भन्ने मैले चाहिँ विश्वास लिन्छु।
बडा ठिक भन्नुभयो यहाँले, घिउ बेचुवा र तरबार बेचुवा जस्तो नहुन् र आस्था डगमगाउने, अर्थात् तपाईँको कुनै व्यक्तिसँग अथवा पोलिटिकल पार्टीसँग आस्था छ भने भोलि जनताले त्यो प्रश्न गर्दा तपाईँले त्यो नेताको बचाउ गरेर बोल्न सक्ने अवस्था सिर्जना गरिदिउन्, अन्यथा गाह्रो हुन्छ भन्ने पनि यहाँको
एकदम सही हो। हामी कुनै न कुनै वास्तवमा एउटा न एउटा पार्टीसँग चाहिँ सम्बन्धित छौँ, जोडिएका हुन्छौँ। कहिले अलिकति एक्टिभली क्रियाशील पनि भइया हुन्छ, अन्यथा नबोलिकन कसैले सोध्न आयो भनेदेखिलाई यो पार्टी राम्रो छ अथवा यो नेता राम्रो छ भनेर भन्ने स्थितिमा सबै प्राय सबै अलिकति पनि बुझेको मान्छे चाहिँ छ। एक फेरि लिन्डन बी जोन्सनले भन्दै थियो राजनीति नबुझ्ने र चाहिँ नसोध्ने मान्छे त चिडियाखाना राख्न ठिक हुन्छ भनेको थियो कि। त्यसो हुनाले सबै हरेक पढे लेखेको मान्छे एउटा न एउटा पार्टीसँग चाहिँ आबद्ध हुन्छ, विचारले होस्, त्यहाँ कुनै सक्रियता नहोस् तर विचारले चाहिँ आबद्ध हुन्छ भनौँ भने उसले त सोचेको छ मैले मेरो नेताप्रति कसैले चाहिँ दोषारोपण गर्यो भने मैले त्यही प्रतिवाद गर्न पाउनुपर्छ, त्यसको डिफेन्स गर्न पाउनुपर्छ। मैले चाहिँ
त्यो प्रतिवाद गर्नै नसक्ने त्यस्तो अवस्था सिर्जना नगर, सजिलो बनाइदियो एज अ होल कार्यकर्ताका लागि भन्ने यहाँको आग्रह।
मैले भनेकै त्यही हो।
यहाँले अर्को एउटा विषय उठान गर्नुभयो नि, एउटा त नीतिगत भ्रष्टाचारको कुरा गर्नुभयो, अर्को चोर बाटोबाट फेरि सुविधा प्रदान गर्ने पूर्व गृहमन्त्रीहरू, पूर्व उपप्रधानमन्त्रीहरू, कतिपय पूर्व प्रशासकहरू यसरी पनि त्यो चोर बाटोबाट दिएको छ भन्ने पनि भन्नुभयो, त्यो चाहिँ अलिक स्पष्ट गरिदिनुहोस् त
अब यो त्यसमा के लेखिया छ भनेदेखिलाई चाहिँ त्यस्ता विशिष्ट व्यक्तिहरू जसलाई अब सुरक्षाको आवश्यकता हुन्छ या हुन्छ त्यहाँ हुन्छ, त्यस्तो व्यक्तिलाई राजपत्रमा निकालेर सूचना निकालेर यो सुविधा चाहिँ दिन सकिनेछ, यस्तै प्रकारका सुविधा दिन सकिनेछ भन्ने खालको व्यवस्था गरेपछि त भोलि के भयो? भोलि कसैलाई चाहिँ मन्त्री पद दिन सकिएन मानौँ, दिनुपर्ने थियो दिन सकिएन भने उसलाई चाहिँ ल तैँले यो चाहिँ खा बस भन्ने खालको चाहिँ व्यवस्था पनि यो चाहिँ चोरी व्यवस्थामा चाहिँ छ। अब अर्को कुरो के छ भन्नु होला भने म तपाईँलाई चाहिँ एकदम अलिकति माइन्युटली जान चाहन्छु।
कृपया।
जस्तो सुरक्षाको कुरा छ, सुरक्षाको कुरामा पनि वास्तवमा हाम्रो यति मिस्टेक भएको छ कि त्यो कुनै पनि व्यक्तिलाई वास्तवमा सुरक्षा दिनु राज्यको पहिलो र हैन अनिवार्य दायित्व हो। यो सबैले बुझेको कुरो छ। म त अझ गृह सचिव भएको मान्छे हुनाले
बढ्ता अझ ज्ञान छ यहाँलाई, अझ भित्री बुझ्नुहुन्छ।
अझ बढ्ता बुझ्छु। राज्यको पहिलो काम पनि चाहिँ सुरक्षा दिनु हो हैन, र त्यसको प्राथमिक कर्तव्य पनि वास्तवमा चाहिँ सुरक्षा दिनु। त्यसपछि बल्ल अरू विकास निर्माण या त्यहाँ सबै कुराहरू आउँछन्। त्यसो हुनाले सुरक्षा दिनु आवश्यक हो। तर कुरो के भन्नु होला भने यहाँ सुरक्षाका नाममा जम्मै तामझाम सहित अगुवा पछुवा लाएर एक किसिमले भन्यो भने सडकमा हिँड्दाखेरि चाहिँ आतङ्क मचाएर जसलाई कुनै सुरक्षाको थ्रेटै छैन, कतिपय भूतपूर्व उप प्रधानमन्त्रीहरू छन्, भूतपूर्व गृहमन्त्रीहरू चाहिँ छन्, सुरक्षा थ्रेट छैन, तर उनीहरू चाहिँ अघि पछि चाहिँ पछुवा लगाएर साइरेन बजाएर आतङ्कित बनाएर चाहिँ हिँडिराखेका छन्। वास्तवमा म त सरकारलाई अथवा राज्यलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ एकजना सुरक्षित भएर मुलुक सुरक्षित हुँदैन। तपाईँले त यो मुलुक एज ए होललाई चाहिँ सुरक्षित बनाउन सक्नु पर्यो। तपाईँको कोलोनी मात्रै सुरक्षित भएर हुँदैन, तपाईँको पेरिफेरी मात्रै सुरक्षित भएर हुँदैन। हामी डेनमार्क र चाहिँ नर्वेमा घुम्न गइयो कि त्यहाँ राजदरबारहरू छन्, पर्खाल छैन। एउटा सुरक्षाको नाममा हाम्रो यहाँ एउटा पुलिस बिटमा चाहिँ उभिएर चाहिँ हेरेको हुन्छ नि, त्यस्तै पुलिस बिट चाहिँ यसो चाडा कुना बसिया हुन्छन्, पर्खाल पनि छैन। हिँड्दाखेरि यस्ता किसिमको चाहिँ अगाडि र पछाडिका तामझामहरू पनि देखिएन। उनीहरूले एज ए होल मुलुकलाई नै सुरक्षा कवचभित्र राखेका छन्। हाम्रा नेताहरूले त्यो सोध्नु पर्यो नि। यहाँ त के भन्नु होला भने त्यो चाहिँ सुरक्षा व्यक्तिगत रूपमा लिएर त्यसको आडमा धाक धम्की लगाएर आफ्नो राजनीतिक अथवा अरू कुनै स्वार्थ चाहिँ साधना गर्ने माध्यम चाहिँ बनाइएको छ सुरक्षाकर्मीहरूलाई।
त्यो सुरक्षा, उसको सुरक्षामाथि खतरा छ भनेर त्यो निर्धारण गर्ने त्यो मापदण्ड चाहिँ के रहेछ?
अनि त्यो हुन्छ, मापदण्ड हुन्छ, त्यो चाहिँ गृह मन्त्रालयमा सुरक्षा परिषद अथवा चाहिँ त्यो हुन्छ। तर यहाँ के छ भनेर भन्नु होला भने कहीँ घुम्न जानु पर्यो भने पछिल्तिर एउटा चाहिँ अब ड्रेस लगाएको चाहिँ प्रहरी देखियो भनेदेखिलाई चाहिँ उसको चाहिँ विशेष सम्मान हुने भयो अथवा चाहिँ खातिरदारी हुने भयो भनेर उसले त्यो नलिकन मान्दैन, उसको सुरक्षाको आवश्यकता होइन।
हाम्रो नौटङ्की समाज छ नि, यसो नौटङ्की देखाउने
नौटङ्की हो है कि। हेर्नुहोस्, वास्तवमा यहाँभन्दा ठुलो दुर्भाग्य के हुन्छ, यहाँभन्दा ठुलो दुर्भाग्य के हुन्छ? व्यक्तिगत सुरक्षाका नाममा भूतपूर्व त्यसमा चाहिँ राजसेवकहरू पनि छन्, राजनीतिज्ञ मात्र होइन, उनीहरूको सुरक्षाको नाममा 8000 सुरक्षाकर्मीहरू परिचालित छन्, जो वास्तवमा घरेलु कामदारको रूपमा प्रयोग गरिन्छ। उनीहरूले राज्य कोषबाट तलब भत्ता यातायात सुविधा त सम्पूर्ण छँदैछ, उनको छोडेपछि पेन्सन छ र उनको देहावसान भयो भने उसको चाहिँ श्रीमती लगायतले चाहिँ पेन्सन पाउने व्यवस्था छ। त्यो राष्ट्र सेवकहरू राष्ट्र सेवाको लागि नियुक्त भएका हुन्। तर यहाँ वास्तवमा चाहिँ हाम्रो राजनीतिक नेतृत्वको चाहिँ लाचारी भनौँ अथवा चाहिँ अविवेकपूर्ण चाहिँ कारणहरूले गर्दाखेरि 8000 सुरक्षाकर्मीहरू
घरेलु नोकर जस्तो भएर नोकर भएर बस्छ।
घरेलु नोकर त नभनौँ, घरेलु कामदारको रूपमा चाहिँ उनीहरू परिचालित छन्। उनीहरूको स्वाभिमान कहाँ गयो? त्यो राजसेवकको चाहिँ स्वाभिमान र उसले के सोध्दो हो?
अब बताउनुहोस् त, यत्रो ठुलो फेरि परिवर्तनको फुइलाउनेहरू छन्, धेरै ठुलो परिवर्तन गर्यौँ भयौँ भनेर भन्छन्, तर यहाँले 8000को दृष्टान्त दिनुभयो, बडा विचित्र रहेछ नि त।
हामीले कहिले विचार गरेका छौँ? यो हामी धेरै अग्रगामी भयौँ भन्छौँ, होइन? हो
यो त राज्यमाथि राज्य दोहन जो भन्नुभयो नि, यहाँले बडा राम्रो भाषा प्रयोग गर्नुभयो, निरन्तर राज्यमाथि दोहन गर्नका लागि राजनीतिक वृत्तका अगुवा पनि त्यही काममा लागेका छन्, प्रशासक सुरक्षा समेत र सारा लाग्ने भनेपछि यो मुलुक अहिलेसम्म धन्न के पशुपतिनाथले चलायो त लाग्यो त
लाग्ने। सुन्दाखेरि वास्तवमा यो चाहिँ हाम्रो के भयो भन्नु होला भने हामीले पटक पटक 10-10 वर्षमा जस्तै चाहिँ राजनैतिक परिवर्तनहरू भए, तर हाम्रो चाहिँ मानसिक परिवर्तन चाहिँ कहिले पनि भएनन्। हामी पञ्चायतकालको जुन मानसिकता थियो नि, हामी नयाँ प्रजातन्त्र, प्रजातान्त्रिक पद्धति, सोच, शैली अपनाउनको लागि होइन कि पञ्चायतकालमा उनीहरूले यसरी चाहिँ
गरेका थिए, हामी त्योभन्दा झन् बढ्ता सुविधा ल्याउँ त भन्ने हिसाबमा हो।
भने हामी पनि त्यस्तै किसिमले चाहिँ त्यही पोजिसनमा जानुपर्छ। खाने, कमाउने, आफन्तहरूलाई चाहिँ को व्यवस्था मिलाइदिने, आफ्नो पनि सात पुस्तासम्मलाई चाहिँ जोड्ने भन्ने प्रवृत्तिबाट भइसकेपछि के व्यवस्था परिवर्तनले मात्र हुन्छ? नेपाली जनता त वास्तवमा गर्छौँ भने उनीहरू होमिए, आन्दोलनमा होमिए, जीवज्यान प्राणहरू चाहिँ त्यागे, तर स्वार्थ चाहिँ आफ्ना निज स्वार्थ। तपाईँले हेर्नुहोस् न, चाहे कति मान्छेलाई चाहिँ आत्मग्लानी हुँदो हो कि एउटा समानुपातिक सांसदहरूमा नियुक्ति गर्दाखेरि पनि त्यो पार्टीका सक्रिय कार्यकर्ताहरू त्यो गाउँ लेभलका होइन, राष्ट्रिय लेभलका सक्रिय कार्यकर्ता भनौँ नेताहरूले चिन्दैनन् यो मान्छे को हो, कहाँबाट आयो, यसले पार्टीमा चाहिँ कुन योगदान पुर्याएको थियो भन्ने त्यसलाई थाहा छैन।
हुँदैन। त्यस्ता मान्छेहरूको चाहिँ भरमार चाहिँ भयो समानुपातिकमा मनोनयन गर्दाखेरि पनि, त्यो पनि पचाएको छ। राजदूतमै नियुक्तिमा हेर्नुहोस् चाहिँ न उनको कूटनीतिक योग्यता क्षमताको कहीँ पहिचान भएको छ अथवा कहीँ चाहिँ त्यसको त्यो पारकको अनुभूति गर्न पाइएको छ, न त त्यो मान्छेलाई त्यो केन्द्रीय स्तरको कुनै कार्यकर्ताले यसले यो आन्दोलनको बेलामा अथवा काङ्ग्रेसको यो सन्दर्भमा यहाँ भाग लिएको थियो, यहाँ योगदान दिएको थियो, यसरी लडेको थियो, प्रजातन्त्रको लागि यसरी मरिमेटेको मान्छे थियो भनेर चिन्नै नचिनिने मान्छेहरू राजदूतमा नियुक्ति हुन्छन्। कस्तो विडम्बना कि। अनि हामी प्रजातन्त्रवादी, हामी मुलुकका के अरे दुनियाँका सबभन्दा बढी प्रजातन्त्रवादी, हामी बढी अग्रगामी भनेर हामी आफूलाई भन्न चाहिँ भन्नुपर्ने बाध्यता बोकेर हिँडिरहनु पर्ने र कोही पनि बोलिदिनु नपर्ने।
एक लज्जाम परित्यज्य सर्वत्र विजयी भव भन्छ नि, होइन? यो लज्जा छोडेपछि सबै क्षेत्रमा जे पनि हुँदो रहेछ। अथवा बताउनुहोस् त, यो पछिल्लो विकास भएको घटनाक्रम हेर्दा नि अब यो कसरी कन्ट्रोल गर्ने त? अब त्यो तपाईँ नागरिक समाजको पनि अध्यक्ष हुनुहुन्छ, जनताका प्रतिनिधि त्यसका लागि उद्धत छ, त्यो राज्यमाथि दहनका लागि नि प्रशासनिक संयन्त्र यस्तो छ, सुरक्षाका बारेमा प्रश्नहरू बारम्बार उठ्न थालेको छ, राजनीतिक वृत्तका मानिसहरू असन्तुष्टिका आवाजहरू उठाउनेहरू काहीँ न काहीँ फेरि द्वन्द्वतर्फ उन्मुख हुन लागेको हो कि भन्ने पनि देखिन्छ। अब यो नीतिगत भ्रष्टाचारको कुरा आयो, रोक्न नसकिने जस्तो देखियो क्या, उनीहरू निर्णायक तहमा, निर्णय गर्ने तहमा पुगिसके जस्तो देखिन्छ। के गर्ने त बताउनुहोस् त?
सुन्नुहोस्, अब यो कुरो के हुन्छ भन्नु होला भने गलत गर्दै जान्छन् र त्यसको लागि चाहिँ नागरिक समाज लगायत सम्पूर्ण सञ्चार माध्यमहरूले औँला ठडाउनै पर्छ। वास्तवमा कुनै न कुनै अन्तरकुन्तरमा गएर उनीहरूलाई पनि लज्जाबोध हुन्छ। त्यो लज्जा भन्ने विषय हरेक नेताहरूमा हुन्छ, लज्जाबोध गर्छन्, म यो कुरामा चाहिँ विश्वस्त छु फेरि चाहिँ। तर हाम्रो दबाब पुग्न सकेन भने सञ्चार माध्यमहरूको, नागरिक समाजको, जनताको यदि दबाब, तिमीहरूले यो गल्ती काम गर्दैछौ होइन, हामीले यो गर्न सकिन्न भनेर तपाईँहरू चाहिँ पछाडि हट्नुभयो भने उनीहरूले एकपछि अर्को गल्ती दोहोऱ्याउँदै जान्छ, जनदबाब सिर्जना गर्नुपर्छ।
जनदबाब सिर्जना हुनु पर्यो। यहाँले नागरिक समाजको कुरा गर्नुभयो कि त्यो पहिले पहिले नि जब जब मुलुकमा यो गणतन्त्रको आरम्भ हुन थाल्यो, त्योभन्दा अझ पहिले पनि प्रजातन्त्र है, पञ्चायतको अवसानपछि प्रजातन्त्र प्रारम्भ हुँदा पनि यो नागरिक समाज भन्नेहरूको उदय भएको थियो कि त्यो नागरिक समाज भन्ने प्रति नै मानिसको कस्तो वितृष्णा भने कि त्यो डाक्टर देवेन्द्रराज पाण्डे भन्नेहरू कहाँ छन्, तिनीहरू नागरिक समाज भन्दै उदाए एउटा मन्त्री पड्काए है, त्यस्तै फेरि अरू अरू पनि के के नागरिक समाजका नाममा उदाए अनि एक एकवटा सरकारी विभिन्न सुविधा प्राप्त गर्ने अनि फेरि ती हराउने, यस्तो भएको हुनाले मान्छेमा त्यो विश्वासै छैन क्या।
हो,
विश्वास जागृत चाहिँ तपाईँहरू कसरी गराउनुहुन्छ भन्नुहोस् त?
यस्तो हो, मैले बुझेँ,
मैले उदाहरण दिएँ एउटा देवेन्द्रराज पाण्डे भने एउटा नाम, त्यो एउटा अर्थमा मैले बताएँ।
हो मैले बुझेँ। हेर्नुहोस्, मूल कुरा त के हो भनेदेखिलाई चाहिँ मानिसहरू चाहिँ के भने सामान्य त्रुटिहरू, गल्तीहरू अथवा चाहिँ नकामहरू गर्दै जाँदाखेरि मान्छेहरूले सहँदै जाने कुराहरू हुन्छ। तर तपाईँले राज्य सञ्चालनका मूलभूत मुद्दाहरू जुन चाहिँ प्रजातान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक पद्धतिबाट हुनुपर्छ भन्ने कुराबाट डेभिएसन भएर मुलुकलाई चाहिँ एउटा अधिनायकवादी व्यवस्थातिर चाहिँ चलाउँदै हुनुहुन्छ। मानव अधिकार भनौँ अथवा नागरिक अधिकार भनौँ, प्रेस स्वतन्त्रताका कुराहरू जब चाहिँ निर्मम तरिकाले चाहिँ निमोठिन्छ र मुलुकलाई चाहिँ एकतन्त्रीय शासन व्यवस्थातिर लगिन्छ, अनि बल्ल नागरिकहरू जुरमुराएर उठ्छन्। हिजोका वास्तवमा चाहिँ जुन तपाईँले देवेन्द्र राज्यहरू भन्नुभयो, उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ त्यो हदमा। तर पब्लिकले नागरिकहरू, नागरिक समाजसँग के आशा गरिनु हुँदैन भनेर भने हरेक कुराहरूमा उनीहरू न्यायाधीश होइनन्, उनीहरू कार्यकारी अधिकार पाएका व्यक्तिहरू होइनन्। जुन कुराले जनताका मौलिक अधिकारहरूमाथि जब चाहिँ आघात बोल्न थाल्छन्, हुन थाल्छ, अनि बल्ल नागरिक समाजहरूले चाहिँ सरकारलाई सचेत गराउने हो। हरेक इस्युमा होइन, उसले काम गर्न पाउनुपर्छ, तर जब गलत काम गर्छ त्यो बेलामा मात्रै हो। त्यसरी हामीले यो चाहिँ नागरिक समाज भनेको सम्पूर्ण डन्डाधारी एउटा चाहिँ इन्स्टिट्युसन हो, जसले चाहिँ अलिकति चाहिँ केही गुनासो पऱ्यो भने त्यहाँ चाहिँ गएर ठोकिहाल्नुपर्छ र त्यसलाई चाहिँ तह लगाइहाल्नुपर्छ भन्ने कुराहरू होइन।
यो भनेको त सरकार जो अझ चाहिँ निर्वाचित सरकार छ, जो चाहिँ प्रजातान्त्रिक सरकार छ, त्यसले जनताको हितमै काम गर्छ, मुलुककै हितमा काम गर्छ भन्ने सोचेर बस्नु। गर्दा गर्दै पनि जस्तो अहिले गरिराखेका छन् नि, आफ्ना निहित स्वार्थका लागि संसदमा विधेयक पेश गर्ने खालका जस्ता चाहिँ कामहरू हुन्छन्, अनि नागरिक समाजहरू चाहिँ औँला ठडाएर बाहिर निस्कनुपर्छ। त्यसो हुनाले म चाहिँ नागरिक समाजलाई चाहिँ दोष दिने पक्षमा छैन। मैले हिजोका जो चाहिँ देवेन्द्र राजजी भनौँ अथवा त्यतिखेरका जुन अभियन्ताहरू हुनुहुन्थ्यो, वास्तवमा उहाँहरूले गरेकै हो।
यहाँ चाहिँ काम गर्नुभयो कि, तर कस्तो देखिन्छ भने नि, यहाँले नाम लिनुभयो मानवाधिकारवादी सङ्घ संस्था, पार्टी पछिका मानवाधिकारवादी, अनि फेरि त्यो डलर र युरो बिना मुभ नहुने, मतलब प्रश्न त्यसरी उठाइरहेछ नि।
निरङ्कुश शासन व्यवस्थालाई हो।
हेर्नुहोस् त त्यो बजेट हेर्नुहोस् त, मानवाधिकारका नाममा काम गर्ने मानिसहरू बजेट, उनीहरूको फुर्ती फार्ती, अनि प्रोफेसनल अर्गनाइजेसनहरू विभिन्न छन् नि, पत्रकारका पनि छन्, वकिलका पनि छन्, डाक्टरका छन्, इन्जिनियरका छन्, शिक्षकका छन्, कर्मचारी, यी सबै जो संस्थाहरू छन् काहीँ न काहीँ यी व्यावसायिक संस्था बताइनेहरू पार्टीको नेताको अनुयायी हुने अनि त्यसैलाई आधार बनाएर पड्काउने विगतले त्यस्तो देखाएको छ र बदनाम भएको छ र जनता र राष्ट्रप्रति भन्दा पनि आफ्नो एउटा व्यक्तित्व विकास गर्ने अनि लड्काउने यो काम भयो भनेर भनेको छ कि त्यो इमेज कसरी बचाउन सकिएला, कसरी जनताले पत्याउलान् भन्ने मात्रै मेरो प्रश्न।
सुन्नु न, यो पनि के हो भन्नु होला भने हो, यहाँले भने जस्तै डलरवादी चाहिँ मानवाधिकारवादी संस्थाहरू अथवा नागरिक समाजका संस्थाहरू अनेकहरू चाहिँ छन् होलान्। उनीहरूले पनि वास्तवमा किन उनीहरूको चाहिँ बढी आलोचना भयो भनेर भन्दाखेरि यो पनि के हो भने हाम्रो राजनीतिक नेतृत्वको कमीकै कारणले भइरहेको थियो। उनीहरू के गर्छन्, आफू गल्ती गर्छन्, आफ्नो ढाकछोप गरिदियोस् भनेर विभिन्न संस्थाहरू खडा गर्छन् र अनि उनीहरूलाई पनि यसो चाहिँ मह चटाइदिने कामहरू राष्ट्रिय अन्तर्राष्ट्रिय तरिकाबाट चाहिँ दुवैतिरबाट हुन्छन्। यो गलत हो। वास्तवमा नागरिक समाज भनिसकेपछि त्यो चाहिँ स्वतन्त्र हुनुपर्छ र निष्पक्ष हुनुपर्छ र आधारभूत मूल्य र मान्यताप्रति निष्ठावान रहेर आफ्ना क्रियाकलापहरू चाहिँ सञ्चालित गरिनुपर्छ। म तपाईँलाई भन्छु, म त कर्मचारी पनि हो। कर्मचारी सङ्गठनहरू के गर्छन्? आफूलाई भोट दिने अथवा आफ्नो चाहिँ पक्षका कर्मचारीहरूलाई राम्रो ठाउँमा पोस्टिङ गर्दै सरुवा गर्ने भनेर लागिराखेको छ। मुख्य कामै त्यही भइराखेको छ। त्यो गलत हो। त्यसले गर्दाखेरि अनि सङ्गठनहरूप्रति मान्छेको चाहिँ वितृष्णा र चाहिँ घृणा पैदा हुने हुन्छ। उनीहरूले त के हो भनेर भनेदेखिलाई चाहिँ वास्तवमा कर्मचारीहरूप्रति राज्यबाट गरिने दोहन शोषण छ भने अथवा उनीहरूले गरेको सेवा के अरे सेवा र काम कर्तव्य अनुसार चाहिँ उनीहरूले सुविधाहरू पाएका छैनन् भने त्यहाँ चाहिँ संयुक्त रूपमा एउटा चाहिँ दबाब सिर्जना गर्ने कामहरू हो। तर यहाँ त के भने राम्रो ठाउँमा सरुवा गर्न पावरमा जानु पर्यो। पावरमा को छ? पोलिटिसियन छ। अनि पोलिटिसियनलाई चाहिँ खुसी बनाउनु पर्यो, चाकरी गर्नु पर्यो र अनि त्यो चाहिँ एउटा लबीमा लागेर मात्रै आफ्ना स्वार्थहरू पूर्ति हुने हुनाले अनि ती सङ्गठनहरूले पनि यहाँ नेताहरूलाई दोष दिन्छ धेरै कुराहरूमा। नेताहरू मात्रै दोषी छैनन्, ती सङ्गठनहरू आफै टाँसिन पुग्छन् त्यहाँ चाहिँ, हामी तपाईँको पक्षमा काम गर्छौँ, हामीलाई यो यो सुविधा दिए भनेर। त्यो पनि गलत हो। त्यसो हुनाले यो दोहोरो कुरो छ। तर मूल कुरो के हो भने
क्रमशः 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 बिग्रँदै सर्वत्र बिग्रँदै गएको छ कि
होइन, मैले भने नि यो धेरै बिग्रेको होइन। हाम्रो नेतृत्वबाट उपयुक्त तरिकाले नेतृत्व नगरिदिँदाखेरिका जुन चाहिँ असन्तुष्टिहरू छन् नि, त्यो असन्तुष्टिहरू गएर ती सानातिना सङ्गठन सङ्घ सङ्गठन अथवा काम कारबाहीहरूमा गएर चाहिँ बज्रिन्छन्। एउटा चाहिँ हाकिमले चाहिँ है कि गाली गर्यो भनेर भनेदेखिलाई चाहिँ त्यो कुनै चाहिँ एउटा कार्यालय सहायक छ भने उसले गएर उहाँ घर गएर चाहिँ छोरो पिट्छ भन्ने चाहिँ उखान छ कि त्यो हाकिमले गरे गाली सजाय चाहिँ उसले चाहिँ उहाँ छोरामाथि चाहिँ त्यसले चाहिँ थोपर्छ भन्ने छ। त्यसो हुनाले म के अनुरोध गर्न चाहन्छु भनेर भने वास्तवमा मुलुकलाई दिशा निर्देश गर्ने भनेको राजनीतिज्ञहरूले नै हो, अरूले होइन। म जतिसुकै त्यहीँबाट हुनुपर्छ।
सुधार त्यहीँबाट हुनुपर्छ, त्यहाँबाट भएपछि सबै क्रमशः सुध्रन्छ।
म तपाईँलाई एउटै उदाहरण दिन्छु। अहिले सबले के भन्दैछन्, यहाँ लोड सेडिङ हटेका कारणले गर्दाखेरि चाहिँ कुलमान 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 भन्दै थियो हो। तर कुलमानजी त हिजो पनि हुनुहुन्थ्यो नि, उहाँ चाहिँ सही गरेर बिचरा चाहिँ हैन त्यो करिडोरमा चाहिँ यताउति घुमेर चाहिँ दिन बिताउनु भएको थियो। तर मन्त्री जनार्दन शर्मा, म त प्रशंसा पनि गर्न चाहन्छु, उहाँले उसले काम गर्न सक्ने वातावरण सिर्जना गरिदिनु भयो। ऊभित्र भएको पोटेन्सियालिटीलाई बाहिर प्रस्फुरण गर्ने वातावरण मिलाइदिनु भयो। कसले मिलाइदियो?
जस जनार्दनलाई नै जान्छ, ठिक भन्नुभयो।
पोलिटिसियनले मिलाइदियो, हो कि होइन? त्यसो हुनाले मुलुकको दिशा निर्देश गर्ने भनेको चाहिँ पोलिटिसियन हो, कर्मचारी होइन। मैले राजीनामा गरेको छु, 2 वर्ष चाहिँ पद छँदा छँदै पनि सचिवबाटै राजीनामा दिएको। यस्तै किसिमको चाहिँ राजनीतिक चाहिँ प्रेसर परेन, नचाहिने कामहरू गर्नमा चाहिँ होइन मलाई
नचाहिने काम गर्नुभन्दा बरु छोड्नु ठिक भनेर यहाँले छोड्नुभयो है।
भन्दा भनेर छोडेँ कि छोडेँ। मैले के भनेर छोडेँ भने वास्तवमा जतिसुकै योग्य इमान्दार कर्मचारी भए पनि आखिरमा मुलुकलाई दिशा निर्देश गर्ने भनेको पोलिटिसियनै हो। त्यसो हुनाले पोलिटिसियनले नचाहँदासम्म कर्मचारी जतिसुकै योग्य भए पनि, जतिसुकै वफादार भए पनि हुँदैन भन्ने कुराको उदाहरण रामेश्वर खनाल पनि छन् नि। अयोग्य हुन् होइनन्, तर उनलाई चाहिँ गलत दिशातिर चाहिँ निर्देश गर्न खोजियो पोलिटिसियनहरूले र उनले जागिर छोडे उनले पनि।
तपाईँ एउटा बताइदिनुहोस् त, पूर्व प्रशासकहरूको, हजुर कृपया भन्नुहोस्,
त्यसो हुनाले अझ म यो कुरालाई अझ कम्प्लिट गर्छु। कुरो के छ भन्नु होला भने वास्तवमा हाम्रा यहाँका चाहिँ प्रशासकहरू, कर्मचारीहरू अयोग्य छैनन् जसरी बाहिर भनिन्छ। यहाँ रिटायर भएका कर्मचारीहरूले बाहिर चाहे तपाईँले चाहिँ वर्ल्ड ब्याङ्कमा भन्नुहोस्, चाहे चाहिँ एसियन ब्याङ्कमा भन्नुहोस्, अथवा कुनै पनि संस्थामा चाहिँ राम्रो सेवा सुविधा पाउने गरी चाहिँ काम पाएका छन्। अयोग्य भएर हो? होइन। यहाँका कर्मचारीहरूले तपाईँले 2 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्छ भनेर चाहिँ आदेश जारी गरेका छ सरकारले, हो। आखिरमा त्यो चुनाव सम्पन्न गर्ने कसले हो? यही कर्मचारीहरूले हो। कमजोर रहेछ? कमजोर छैन, तर कुरो के भने पोलिटिसियनहरूले सही नेतृत्व अथवा सही दिशा निर्देश नगर्नको कारणले भएको जुन भाँड भैलो र चाहिँ असन्तुष्टि छ, त्यो कुरो लगेर चाहिँ अब दिनदिनै त कर्मचारीसितै सेवा लिनुपर्ने हुन्छ जनताले, अनि त्यसैसित रिस पोख्छ, यो चाहिँ कर्मचारी बदमास भन्छ। त्यो होइन। वास्तवमा यो चाहिँ सम्पूर्ण सिस्टमहरू चाहिँ 3 महिनामा कर्मचारीहरूबाट हुने गलत कामहरू या त्यहाँ 3 महिनामा यदि चाहिँ सरकार आफू चाहिँ म सही काम गर्छु भनेर भन्ने हो भने 3 महिनामा सम्पूर्ण चाहिँ ठिक ठाउँमा हुन सक्छ।
दुरुपयोग, प्रशासनिक संयन्त्रलाई दुरुपयोग गर्दाको परिणाम यो भइरहेको।
ध्रुव परिणाम हो यो।
तपाईँ एउटा, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ है।
हजुर,
यो देशमा प्रशासनिक एउटा राम्रा मानिसहरूको कुरा गर्दा कुलशेखर शर्माहरूको कुरा गर्छन् कि मानिसहरू, एक कुलशेखरहरू जस्ता मान्छे पनि थिए त्यसो भनिन्छ।
हो,
अनि ऐन कानुनले निर्दिष्ट गरेका छ नि, निजामती सेवा ऐन छ, सुरक्षा सम्बन्धी प्रहरी ऐन नियमावली छ। अब अहिले यसो हेर्नुहोस् त, प्रहरीको पनि यो के कन्तुबिजो के गरे हो यो भन्ने जस्तो लाग्छ। अदालत र कार्यपालिका बीच नै एकदम ठुलो बवन्डर, यस्तो एउटा झमेलामा मुलुक प्रवेश गरेका छ। अनि त्यो ऐन कानुनले निर्दिष्ट गरेको त्यो दायराबाट बाहिर आएर त्यो कर्मचारी जो प्रशासन भन्छ नि, ब्युरोक्रेसी, यस्तो हविगत यो झल्ला यो अवस्थामा किन प्रवेश गरे बताउनुहोस् त, के को उपज हो यो चाहिँ?
वास्तवमा यो निहित स्वार्थहरूको कारणले मैले भने नि, हाम्रा नेताहरू चाहिँ पोलिटिसियन मात्रै हुनुभयो, स्टेट्सम्यान हुनु भएन। एउटा राजनीतिज्ञले के गर्छ भने आउँदो चुनाव मात्रै हेर्छ, एउटा राजनेताले के गर्छ भने आउँदो सन्तानलाई हेर्छ, दूरदृष्टि हेर्छ, है कि।
दूरदृष्टि भन्छ नि एकदम।
हाम्रो सबै त्यस्तो हामीलाई एउटा चाहिँ अभाव खड्किया कारण त्यही हो। जस्तो तपाईँले यहाँ अहिले उदाहरण ल्याउनु भयो आइजिपीको नियुक्ति सम्बन्धमा, वास्तवमा एक दिन पनि आइजिपीको त्यो कुर्सी खाली राखिनु हुँदैन थियो। शान्ति सुरक्षा जस्तो मैले अघि नै भने राज्यको पहिलो र चाहिँ प्राथमिक दायित्व पुरा गर्ने कर्तव्य निर्वाह गर्ने एउटा चाहिँ प्रमुख संस्था भनेको त त्यो प्रहरी सुरक्षा निकाय हो नि। वास्तवमा नियुक्ति गर्दाखेरि राज्यले चाहिँ के गर्नुपर्छ भन्नु होला भने एउटा चाहिँ त स्वाभाविक तरिकाले हुनुपर्छ त्यो, र अर्को त्यसमा चाहिँ न्यायिक हिसाबले हुनुपर्छ। न्यायिक भनेको के हो भन्नु होला भने मान्छेले न्यायको अनुभूति गर्नुपर्ने हुन्छ। हामीले कयौँ पटक जाँच दिएका छौँ, हामीभन्दा राम्रो पास भए, हामीभन्दा चाहिँ अयोग्य फेल भए अथवा म होइन भने मान्छेले यो मभन्दा राम्रो थियो त्यस हुनाले भयो भनेर त्यो न्यायको अनुभूति गर्नुपर्ने हुन्छ। प्रमोसन गर्दाखेरि, पोस्टिङ गर्दाखेरि पनि हरेक कर्मचारीले, हरेक प्रहरीले एउटा न्यायको अनुभूति गर्नुपर्ने हुन्छ र त्यो स्वाभाविक पनि हुन्छ। तर जब तपाईँले चाहिँ अस्वाभाविक तरिकाले निर्णय गर्दै हुनुहुन्छ, अन्यायपूर्वक चाहिँ निर्णय गर्दै हुनुहुन्छ, अनि त्यसपछि के हुन्छ? मान्छेमा एउटा चाहिँ असन्तुष्टि, असन्तुष्टिले विरोध, विरोधले विद्रोह जन्माउँदै जान्छ। यो चाहिँ आइजिपीको नियुक्ति सम्बन्धमा पनि मैले खासै कसैसँग मेरो चाहिँ घनिष्ठ सम्बन्ध या त्यहाँ छैन, तर कुरो के हो भने वर्ष दिन अगाडिदेखि नै आइजिपीको चाहिँ दावेदार को हो त भन्दाखेरि त्यो सङ्गठन 70,000 भित्रको सङ्गठनले फलानु हो भनेर एउटा माइन्ड सेट गरिसकेको छ त्यसले। त्यो नेचुरल हो, फलानु हो भन्ने कुराको चाहिँ त्यो होइन, दोस्रो तेस्रो चौथो तहको मान्छे ल्याइन्छ भनेपछि के हुन्छ? अनि तपाईँले अघि भन्नुभयो नि कर्मचारीले काम गरेनन् या त्यहाँ भन्ने कुरा, त्यो होइन। हाम्रो पुलिसले वास्तवमा चाहिँ अपराध अनुसन्धानदेखि लिएर सुरक्षा कायम गर्नदेखि लिएर विश्वका उदाहरणीय कामहरू गरेका चाहिँ छन्। अनि जब तपाईँले उसको वृत्ति विकासको क्रममा उसलाई मात्र होइन, ऊ पछि आउने सम्पूर्ण चाहिँ त्यो जुन तह छ, तब्का छ त्यहाँ चाहिँ प्रहरीभित्र, उनीहरूले मैले राम्रो कार्य सम्पादन गरेँ, मुलुकप्रति वफादार भएर निष्ठापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेँ भने मेरो वृत्ति विकास हुन्छ कि कुनै नेताको पछाडि लागेर चाकरी गरेँ भने मेरो वृत्ति विकास हुन्छ भन्ने सोच्न थाल्यो भने मुलुकलाई कसले जोगाउने? अनि हो त्यो हो।
समग्रमा म ठ्याक्कै कार्यक्रमको अन्त्यमा आएँ। समग्रमा भन्नुपर्दा राजनैतिक अयोग्यताको परिणाम मुलुकको यो लथालिङ्ग चाहे सम्पूर्ण क्षेत्रमा त्यस्तो भएको छ। यसैमा सुधार यहीँ जरुरी छ, होइन त? अन्त्यमा
त्यसो हुनाले नेतृत्वहरूले आफूलाई समय छँदै सुधार्नु पर्दछ। समय बितिसकेपछि वास्तवमा उहाँहरूले आफूलाई सुधार्न चाहेर पनि सुधार्न सक्नुहुन्न
अझै केही समय मौका दिउँ, समय बलवान छ, उहाँहरूले ख्याल गरिदिनु राम्रो, अन्यथा अर्को ढङ्गले अघि बढ्न सक्छ है समाज, यसरी परिस्थिति त्यस्तो हुन सक्छ।
परिस्थिति हो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
हजुर, हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेमराज रेग्मी, पूर्व गृह सचिव र नागरिक समाजका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।